8 बजेदेखि 4 बजे हामीले बैठक सुरु गरिराखेका छौँ। 8 घन्टा भइसक्यो। अब हामी अर्को 8 घन्टा र आवश्यक पर्यो भने त्योभन्दा बढी पनि हामी छलफलमा बस्न तयार छौँ। तर यो स्थगितको प्रस्ताव यहाँ नल्याइयोस्। जो प्रस्ताव ल्याइएको छ त्यसमा म असहमति व्यक्त गर्न चाहन्छु र दुःख पनि व्यक्त गर्न चाहन्छु।
सांसदहरू, यो समितिसँग सम्बद्ध सांसदहरू अति जिम्मेवार ढङ्गले 8 बजीदेखि अहिलेसम्म यो चाहिँ कसैको दास पनि हामी होइनौँ, तर यो देशका प्रति हाम्रो जवाबदेहिता छ, यो राष्ट्रका प्रति जवाबदेहिता छ, जनताका प्रति हाम्रो जवाबदेहिता छ। त्यसैले अहिले बिहान 8 बजीदेखि अहिलेसम्म हामी तपाईँहरूलाई पर्खेर हामीले बसेको।
दुःखका साथ भन्नुपर्छ, सरकारको परिपक्वता, विधेयक टुङ्ग्याउनको निम्ति सरकारको परिपक्वता बिल्कुल भएन।
महासङ्घसँग अझै छलफल बाँकी छ भनेर मन्त्रीज्यू लगायत चाहिँ नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले जसरी राख्नुभयो यो अत्यन्तै आपत्तिजनक छ। तपाईँहरूले महासङ्घलाई देखाएर भित्रभित्रै अरू नै षड्यन्त्र गर्न खोज्नु भएको हो कि भन्ने आशंका पनि सिर्जना भइराखेको छ।
यो इन्ट्रेस्ट ग्रुपहरूले हाँगा लाउँदै जाँदाखेरि चाहिँ यो हाँगा रोप्दै जाने हो भने यो नटुङ्गिने नन एन्डिङ प्रोसेसमा गयो भने यो विधेयक त आउनेवाला छैन।
तपाईँहरूले बैठकमा उपस्थित हुने बित्तिकै स्थगितको प्रस्ताव राख्नुहुन्छ भनेपछि त यो विधेयकलाई पछाडि धकेल्ने षड्यन्त्र हुन थाल्यो नि त, होइन? नमिलेका विषयहरू कहाँ कहाँ हुन् अथवा छलफल गर्नुपर्ने विषयहरू कि त मन्त्रालयले हामीलाई कन्भिन्स गरोस्, होइन भने समितिका अधिकांश मान्यहरूले उठाएका विषयमा मन्त्रालय त सहमति हुनुपर्ने होला नि त।
अब यो मिटिङ स्थगित होइन भने मैले चाहिँ भन्छु म जिल्ला जान्छु, म चाहिँ के अरे एक हप्तापछि आउँछु।
यो त न्यायसङ्गत हुँदैन। हामी कसैको रबर स्ट्याम्प त होइनौँ कि तपाईँहरूले जे भन्यो हामीले त्यही मानिदिनु पर्ने स्थिति त बन्दैन होला नि त। समितिमा छलफल त गर्न पाउनु पर्यो। यो अन्तिम टुङ्ग्याउनु पर्ने स्थितिमा स्थगित भन्ने कुरा त यो आपत्तिजनक छ सभापतिज्यू। त्यसैले यी कार्यसूचीमा हाम्रो आजका कार्यसूचीका छलफलका विषयहरू अगाडि बढाइयोस्। हामी जति पनि समय दिन तयार छौँ यो समितिको छलफलमा र बाँकी अब मन्त्रालय र मन्त्रीज्यूले विषयहरू राख्नुभयो भने अझ हामी छलफलमा अगाडि बढौँला। बिहान 8 बजेदेखि 4 बजे हामीले बैठक सुरु गरिराखेका छौँ। 8 घन्टा भइसक्यो। अब हामी अर्को 8 घन्टा र आवश्यक पर्यो भने त्योभन्दा बढी पनि हामी छलफलमा बस्न तयार छौँ। तर यो स्थगितको प्रस्ताव यहाँ नल्याइयोस्। जो प्रस्ताव ल्याइएको छ त्यसमा म असहमति व्यक्त गर्न चाहन्छु र दुःख पनि व्यक्त गर्न चाहन्छु। यो बैठकलाई कन्टिन्यू अगाडि बढाइयोस् भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। र अब रह्यो हामीले किन चाहिँ यो गरिराखेका छौँ। जसरी उपसमितिले प्रतिवेदन ल्याएको 1 महिनाभन्दा बढी भइसक्यो। उपसमितिले ल्याएको प्रतिवेदनमा केही विषयहरू समितिमा छलफल गर्नुपर्नेछ भन्ने विषयसहित यहाँ उपसमितिको संयोजकले त्यो प्रतिवेदन पेश गर्नुभएको थियो र हामी त्यो उपसमितिको प्रतिवेदनमा छलफल गर्न 1 महिना अगाडिदेखि नै हामी तयार थियौँ। तर मन्त्रीज्यूले भन्नुभयो महासङ्घसँग म वार्ता गर्दैछु, मिलाउँदैछु भनेर झन्डै 1 महिनाको समय पुरा भइसक्यो। तर आज आएर महासङ्घसँग छलफल गरिसकेपछि धेरै समयपछि झन्डै 1 महिनापछि हामीले केही दिन मात्र हामीले समितिको बैठक बस्यौँ र त्यति हुँदाहुँदै पनि हामीले अत्यन्तै तीव्रताका साथ, जिम्मेवारी बोधका साथ हामीले नमिलेका विषयहरूलाई पनि मिलाउन नजिक हामी पुगिसकेका थियौँ र आज हामी त्यो टुङ्ग्याउने स्पिडमा हामी थियौँ, मान्यज्यूहरूले राखिसक्नु भएको छ। र यो स्थितिमा जुन ढङ्गले अहिले महासङ्घसँग अझै छलफल बाँकी छ भनेर मन्त्रीज्यू लगायत चाहिँ नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले जसरी राख्नुभयो यो अत्यन्तै आपत्तिजनक छ। तपाईँहरूले महासङ्घलाई देखाएर भित्रभित्रै अरू नै षड्यन्त्र गर्न खोज्नु भएको हो कि भन्ने आशंका पनि सिर्जना भइराखेको छ। त्यो होइन भन्ने विश्वास हामीले कसरी लिने? तपाईँहरूले बैठकमा उपस्थित हुने बित्तिकै स्थगितको प्रस्ताव राख्नुहुन्छ भनेपछि त यो विधेयकलाई पछाडि धकेल्ने षड्यन्त्र हुन थाल्यो नि त, होइन? नमिलेका विषयहरू कहाँ कहाँ हुन् अथवा छलफल गर्नुपर्ने विषयहरू कि त मन्त्रालयले हामीलाई कन्भिन्स गरोस्, होइन भने समितिका अधिकांश मान्यहरूले उठाएका विषयमा मन्त्रालय त सहमति हुनुपर्ने होला नि त। र अझ यही समितिकै सदस्य मान्यज्यूहरू अझ वार्तामा जाने, फेरि आएर चाहिँ स्थगित गरौँ भनेर प्रस्ताव राख्ने कुरा यो कति जायज हुन सक्छ, यो कति न्यायसङ्गत हुन सक्छ हाम्रो समितिको लागि? यो त न्यायसङ्गत हुँदैन। हामी कसैको रबर स्ट्याम्प त होइनौँ कि तपाईँहरूले जे भन्यो हामीले त्यही मानिदिनु पर्ने स्थिति त बन्दैन होला नि त। समितिमा छलफल त गर्न पाउनु पर्यो। त्यसैले यो अन्तिम टुङ्ग्याउनु पर्ने स्थितिमा स्थगित भन्ने कुरा त यो आपत्तिजनक छ सभापतिज्यू। त्यसैले यी कार्यसूचीमा हाम्रो आजका कार्यसूचीका छलफलका विषयहरू अगाडि बढाइयोस्। हामी जति पनि समय दिन तयार छौँ यो समितिको छलफलमा र बाँकी अब मन्त्रालय र मन्त्रीज्यूले विषयहरू राख्नुभयो भने अझ हामी छलफलमा अगाडि बढौँला। अहिले मैले यति आफ्नो धारणा राख्छु। धन्यवाद।
मलाई धेरै भन्नु छैन।
मलाई लाग्छ यो शिक्षा विधेयकमाथि धेरै हामीले छलफल गऱ्यौँ। यो चाहिँ अन्तिम पटकको सुझाव जस्तो मलाई लाग्छ। यो चाहिँ विषयमा कति गम्भीर भयौँ कति गम्भीर भएनौँ मलाई थाहा छैन। अब यो शिक्षा विधेयक हामीले बनाइरह्यौँ या शिक्षक विधेयक बनाइरह्यौँ, यो चाहिँ सबैलाई थाहा छ। र अब यो सबैलाई चाहिँ खुसी पारेर चाहिँ कसैले पनि कानुन बनाउन सक्ने अवस्था त देखिँदैन। हामी एउटा परिवारमा एउटा बच्चा बच्चीलाई खुसी पार्न सक्दैनौँ, सहमतिमा लान सक्दैनौँ। यो देशैभरिका मान्छेलाई चाहिँ खुसी पारेर चाहिँ अब जान सक्ने अवस्था त देखिँदैन। अब चाहिँ मन्त्रीज्यूले पनि चाहिँ समय माग्नुभएको भने अब हजुर हाम्रो अब दलका चाहिँ प्रमुख सचेतक चाहिँ माननीय श्याम घिमिरेज्यूले समय माग्नुभएको छ। मलाई लाग्छ यो चाहिँ सकिएकै अवस्था थियो। दुईजना नेताहरूले चाहिँ अब सहमति गरेर समय मागेकोमा त्यसलाई अन्यथा पनि म चाहिँ व्यक्तिगत रूपमा लिन्न। र अहिले चाहिँ खास गरी शिक्षकहरूको कस्टमा चाहिँ भएको 9 बुँदे सहमतिको कुरा हुँदै चाहिँ 27 बुँदे थप सहमति भएको भन्ने जानकारी प्राप्त भयो। छलफल गर्दै आउँदाखेरि अब 40-60को कुरा उपसमितिले पास गरेको अवस्था छ। यसलाई 75 25 गरौँ, 24 25 गरौँ भन्ने कुरा जुन आएको छ, यो विषय चाहिँ पछि कार्यान्वयन हुन सक्ने गरी जानुपर्छ भनेर उपसमितिले गम्भीर रूपमा छलफल गरेको अवस्था हो। अब महासङ्घका साथीले भनिरहेको कुरा चाहिँ म लाग्ने हो भने आज तपाईँहरूसँग मन्त्रालयमा बोलाउनु भयो, को को आउनुभयो थाहा छैन, भोलि बोलाउनु छ अर्को मान्छे आउला, अर्कोले अर्कै कुरा राख्ला। यो यसरी टाँगिँदै जाँदाखेरि चाहिँ यो विधेयक चाहिँ नि नआउने हो कि भन्ने आशंका बढेर गएको अवस्था लाग्छ हामीलाई। जुन 8 बजीदेखि हामीसम्म अहिले सबै सांसदहरूले यो पर्खिरहेको कुरा के भन्दाखेरि सांसदहरू यो समितिसँग सम्बद्ध सांसदहरू अति जिम्मेवार ढङ्गले 8 बजीदेखि अहिलेसम्म यो चाहिँ कसैको दास पनि हामी होइनौँ, तर यो देशका प्रति हाम्रो जवाबदेहिता छ, यो राष्ट्रका प्रति जवाबदेहिता छ, जनताका प्रति हाम्रो जवाबदेहिता छ। त्यसैले अहिले बिहान 8 बजीदेखि अहिलेसम्म हामी तपाईँहरूलाई पर्खेर हामीले बसेको यो विषय अलिकति गम्भीरतापूर्वक चाहिँ तपाईँहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। मैले भन्ने गरेको छु, हाम्रो व्यक्तिगत स्वार्थ र दलीय स्वार्थभन्दा माथि नउठ्ने हो भने यो विधेयक आउन सक्दैन। र नेताहरूलाई मेरो आग्रह छ, यो दलीय स्वार्थभन्दा अलिक माथि उठ्नुपर्छ, नभए चाहिँ के अरे यो विधेयक आउन सक्ने अवस्था देखिँदैन। यो इन्ट्रेस्ट ग्रुपहरूले हाँगा लाउँदै जाँदाखेरि चाहिँ यो हाँगा रोप्दै जाने हो भने यो नटुङ्गिने नन एन्डिङ प्रोसेसमा गयो भने यो विधेयक त आउनेवाला छैन। यस विषयमा मन्त्रीज्यूले चिन्ता व्यक्त गर्नुभएको छ। अब पछि अहिले पछिल्लो पटक फेरि अलिक बढी लचिलो हुनुभएको छ। अब लचिलो हुने कारण पनि होला। त्यस कारण यो विषय चाहिँ अलिक गम्भीरतापूर्वक लिएर चाहिँ गर्नुहोस्। अब हामीले 3 महिनादेखि कन्टिन्यू जिल्ला नगइकन, क्षेत्र नगइकन, हामीले चाहिँ के अरे घरको आफ्नो काम पनि नगरिकन यो विधेयकमा गम्भीर रूपमा छलफल गरेको अवस्था छ। अब बैठक रोक्ने हो भने कहिलेसम्म रोक्ने सभापतिजी? अब भोलिबाट हामीले जिल्ला जानुपर्छ। हामीले पनि पार्लियामेन्ट जहिले लाग्छ तहिले म फर्किन्छु। म चाहिँ यो विधेयकमा म आउँदिनँ, किनभने मेरो पनि आफ्नो व्यक्तिगत कुरा पनि छ नि त, यसैमा मात्रै हल्लिरहने कुरा त होइन नि त। होइन भने आज फेरि पुनर्विचार गर्नुहोस्। तपाईँले मिटिङ स्थगितको कुरा मन्त्रीज्यू र श्याम मान्यले राख्नु भएको छ, पुनर्विचार गर्नुहोस्। बरु चाहिँ तपाईँ फेरि गोप्य कुरा गर्नु होला। आजै सक्नुपर्छ भन्ने कुरा म प्रस्ताव पनि गर्छु। यो स्थगन स्थगन गरेर चाहिँ कहिलेसम्म स्थगन गर्ने त? यो प्रत्येक व्यक्तिको अनुकूलता मात्रै हेर्ने हो भने त त्यो विषय चाहिँ नि गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ। र मेरो सबैलाई आग्रह छ, यो 60-40 बारेमा सब उपसमितिले टुङ्ग्याएको नैतिक रूपमा त्यसमा म चाहिँ अडिन्छु। म होइन कुनै नयाँ के अरे लिएर आउने हो भने के ल्याउनु छ सुनौँ हामी पनि। जस्तो अहिले मान्य सुमनाजी भने के केमा असहमति भयो त? प्रत्येक दफामा प्रत्येक अक्षरमा असहमति गर्ने हो भने त ठिक छ, यो फिर्ता लिनु सरकारले अध्यादेशबाट ल्याएर चलाउनुहोस् भइहाल्यो, किन माथापछि गर्नु पर्यो? होइन भने तपाईँहरूले गम्भीरता हुनैपर्छ। र पार्टीको चाहिँ के अरे मेरो चिफ व्हिप हो, विशेष गम्भीर हुनै पर्यो। के अरे अब चिफ व्हिपले पनि, मन्त्रीज्यूले पनि हुनु पर्यो। लाइन मिनिस्ट्री भएकोले गर्दा मन्त्रीज्यूले चाहिँ जुन पनि गम्भीर भएर गर्नु पर्यो। र यो कहिलेसम्म बन्द गर्ने हो, यो सभापतिले चाहिँ गरौँ। बन्द गर्ने पनि यो छलफलको कुनै आवश्यकता पनि छैन। यही धारणाको लागि चाहिँ के अरे घन्टौँ किन बिताउनु पर्यो? बन्द गर्ने भने बन्द गर्नुहोस्, कहिले गर्ने हो? त्यस कारण यो विषयमा मेरो यो कुरा छ। अहिलेसम्म शिक्षकहरूको मागमा आवधिक बढुवाको कुरा चाहिँ आइसकेकै छ। यो चाहिँ विशिष्ट श्रेणीको कुरा थियो, त्यो पनि स्वीकार गरिएको अवस्था छ। दुर्गम भत्ता थियो, त्यो पनि स्वीकार गरिएको छ। यो उपचार खर्चको स्वीकार गरिएको अवस्था छ। यो चाहिँ शिक्षामा चाहिँ के अरे जिल्लामा राख्ने, इकाइ राख्ने भन्ने कुरा त्यो स्वीकार गरिएको छ। एसइसी चाहिँ हुन्न, एसई हुन्न भन्दाखेरि चाहियो भनेपछि त्यो पनि हामीले स्वीकार गरेको छ। अब के गर्ने त? बेतल विधा पनि हामीले स्वीकार गरेकै छ। के के स्वीकार गर्नु पर्यो त?
सहमति हुने कुरा चाहिँ एउटा अक्षर पनि तलमाथि कम्प्रोमाइज नगर्ने हो, अक्षर पालन गर्ने हो भने त त्यो त सम्भावना देखिँदैन। त्यसकारण यो विषयहरूलाई चाहिँ पटक पटक चाहिँ के अरे घाँटी सुकाएर यो छलफल गर्नु कुनै औचित्य छैन। त्यसकारण म भन्छु यो मिटिङ आज अन्तिम रूप दिएर चाहिँ प्रतिवेदन लेखनको लागि सचिवालयले जिम्मा दिउँ। अब यो मिटिङ स्थगित होइन भने मैले चाहिँ भन्छु म जिल्ला जान्छु, म चाहिँ के अरे एक हप्तापछि आउँछु। त्यहाँसम्म मेरो चाहिँ अनुरोध छ सभापतिजी। धन्यवाद।
चाहिँ सर्लाही क्षेत्र नम्बर 1 को नाउँै छैन। मैले अस्ति पनि भनेको थिएँ तपाईँहरू यो देशको मन्त्री होइन जिल्लाको मन्त्री हो भनेर, त्यो त्यसैले मैले भनेको। अब यसो हेर्छु एक कुरा पनि ऊ छैन, त्यसैले क्षेत्रकै छैन, अरू के होइन, ड्यु टु यही शिक्षक के अरे यो शिक्षा ऐन हामी यसैमा उ भयो। हाम्रो भन्दाखेरि हाम्रो अब संयोजकजीले पनि ए भइहाल्छ जाउँला नि भनौँला नि भन्ने किसिमले गर्दा गर्दै हामी चाहिँ कहीँ पनि जान पाएनौँ। अब त्यसले गर्दा पनि जे होस् खुसी लागेको थियो। हिजै हामीले करिब करिब हाम्रो तर्फबाट उपसमितिबाट सबै टुङ्गो लगाइसकेको र करिब करिब अब एउटा अनौठो किसिमको र गजबको चाहिँ हाम्रो एउटा समितिको चाहिँ सहमति थियो। यहाँ चाहिँ विभिन्न दलको सबै दलको चाहिँ सदस्यहरू हुँदाहुँदै पनि उचित माग मुद्दामा चाहिँ हामी एक भएर प्रस्तुत भयो र सहमति हुँदै गयौँ। यो चाहिँ बडा एउटा गर्व र चाहिँ खुसीको कुरा छ। यस्तो चाहिँ अन्य चाहिँ समितिमा चाहिँ हुँदैन होला आफ्नो दलतिर चाहिँ तान्ने, तर यहाँ चाहिँ जुनसुकै दलको भए पनि हामी चाहिँ उहाँहरूको माग मुद्दाप्रति आफ्नो विचार राखेर चाहिँ एकमत चाहिँ गएर चाहिँ निर्णयमा चाहिँ पुगेका छौँ। त्यसैले मेरो पनि त्यही धारणा छ कि जसरी भए पनि अब यहाँहरूले चाहिँ पछा नहटौँ, सरकार पनि पछाडि नहटौँ। अब अन्यथा नभए अब एक हप्ताको लागि संशोधन गरौँ, अब जे जे चाहिँ हुन्छ भने होइन। अब मैले चाहिँ यहाँहरूले त आज हुनुहुन्छ, मैले चाहिँ अघि नै चाहिँ सभापतिसँग चाहिँ बिदा मागिसकेको छु होइन, भोलिदेखि नबस्ने भनेर होइन। अब संसद फुट्छ भने मात्र आउँछु होइन, नभए मैले अघि नै भनिसकेँ मेरो चाहिँ अब सूचना जारी बेला भइसक्यो होइन। अब नहुने भएपछि म पनि यसो त्यसैले अब यो नभए संसद हराएको सूचना चाहिँ जारी हुने बेला भयो। त्यसैले चाहिँ यो जसरी भए पनि अब हाम्रो तर्फबाट अब उप समितिबाट पेस भएको र समितिबाट हामी के अरे यो समितिको सदस्यहरूबाट कुनै कसर नरहेकोले अब यहाँहरू चाहिँ सम्बन्धितहरूले चाहिँ जसरी पनि यसमा चाहिँ विचार गरेर पनि अलिकति टाइमै लागोस् होइन, यसलाई जसरी पनि उ गर्ने गरौँ भनेर म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब यो वार्ता, सम्झौता, सहमति र त्यसको कार्यान्वयन मैले सुरुमा उठाएको थिएँ मान्य सभापतिज्यू। अब यो के हो? यो शिक्षक महासङ्घसँग नेपाल सरकारले को को बसेर गरेको भन्दा अर्थमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री, समितिको सभापति र पहिलो र दोस्रो दलका प्रमुख सचेतक बसेर 15 गतेसम्म ऐन ल्याउने सहमति गर्नुभयो। मैले यो कुरा धेरै कुरा कसैलाई व्यङ्ग्य गर्न वा कसैलाई गर्नु भने होइन, त्यसप्रतिको प्रतिबद्धताको प्रश्न बारम्बार हामीले यहाँ उठाएका थियौँ। कुन कुन विषयमा व्यवहार लाग्छ भन्ने कुरा थाहा छैन नेपाल सरकारलाई। इसिडीको कुरामा कहाँ व्यवहार लाग्छ अथवा चाहिँ नयाँ दरबन्दी सिर्जना भयो भने कहाँ व्यवहार लाग्छ भन्ने कुरा त थाहा थियो नि। तर आजसम्म पनि उपसमितिले दिएको प्रतिवेदनपछि फेरि मन्त्रालयको सरकारको प्रतिवेदन, फेरि त्यसपछि गएर अर्को प्रतिवेदन, यो जो जिगज्यागको बिचबाट आज यसले के देखिन्छ भनेदेखि अब दुःखका साथ भन्नुपर्छ, सरकारको परिपक्वता, विधेयक टुङ्ग्याउनुको निम्ति सरकारको परिपक्वता बिल्कुल भएन। आज अन्तिम बिट मार्ने दिन हो। माननीय सुमनाजीले खुसीको निम्ति पनि केही प्रस्ताव गर्नुभएको थियो, खानेकुरा हामी टुङ्गाउँछौँ भनेर हामीले समय दिएको। हिजो प्रमुख सचेतक नेपाली कङ्ग्रेसको यहाँ पछि आउनुभयो, उहाँले राखेको एजेन्डालाई माननीय मन्त्रीज्यू मैले पनि समर्थन गरेको हो। सरकारवालाहरूसँग आधा घन्टालाई टाइम दिएर सहमति हुन्छ भने प्रयत्न गरौँ भनेर। तर दिनभरिको दौडधुपले यो जुन प्रकारको स्थिति छ यसमा चाहिँ सरकारको खास गरी यो सहमति हो कि सम्झौता हो कि गरेको होइन कि गरेको हो कि आजका मितिसम्म क्लियर रहन्छ भन्ने कुरा प्रश्न भएको छ। यस्तो प्रकारले हामी अगाडि बढ्न सकिँदैन। त्यस कारणले यो टिक्लादो तरिका जो प्रस्तुत भएको छ, यसको जस अब जस त समितिलाई आउला, पत्रकार साथीहरूले पनि हेर्नुभएको छ, हामी दिनभरि कुरेर बसेका छौँ टुङ्गाउनलाई, बिट मारिसकिएको विषय छ। तर बिट मार्नको निम्ति पठाइएका साथीहरू फर्केर आएर चाहिँ रोकौँ भन्नुहुन्छ। यसमा चाहिँ उहाँ जो माननीय डिगबहादुरले राख्नुभएको छ, यो चाहिँ यस्तो तरिकाले न विधेयक बन्छ न हामी अगाडि बढ्न सकिन्छ। त्यस कारण यो शैली, यो तरिकाप्रति म गम्भीर विमति राख्छु र सरकारको प्रवेशले रोकियो, दुःख नमान्नु होला। अहिलेसम्म हामी कुनै यो पक्षधरता ऊ पक्षधरता भनेर हामीले कुरा गरेका होइनौँ। मान्यज्यूहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, प्रत्येक एजेन्डामा कुनै पक्ष प्रतिपक्ष यो भनेर हामीले गरेका होइन। हामीले टुङ्ग्याउँ, यो ऐन बनाऊ भनेर गरेको हो। जब त्यो विषय प्रवेश गरौँ त्यसपछि भाँडभैलो सिर्जना भयो। त्यस कारणले यो अपरिपक्वता जुन चाहिँ आज हामीले महसुस गऱ्यौँ, यो तरिका, यो शैली र कार्यक्षमताप्रति गम्भीर चाहिँ मेरो विमति छ। यसरी हामीले राज्यमा कुनै पनि काम गर्न सक्दैनौँ। टुङ्गिसक्यो कुरा, के बाँकी छ र? त्यो एक दुईवटा कुरा त हो कि कन्भिन्स गर्न सक्नु पर्थ्यो, कि हामीले उहाँहरूलाई चित्त बुझाउन सक्नु पर्थ्यो, त्यो पनि नसकेर चाहिँ फेरि फर्केर चाहिँ फेरि उहीँ जिरोतिर लैजाने कुरा र अनिश्चित चाहिँ तपाईँको अन्धकारमा धकेलिदिने कुरा, यत्रो मेहनत, यत्रो टुङ्गिन लागेको ऐनलाई अनिश्चित अन्धकारतिर धकेलिदिने कुरा वास्तवमा चाहिँ स्वागत गर्न सकिने, मान्न सकिने कुरै होइन। फेरि पनि मान्य सभापतिज्यूलाई मैले के भन्न चाहन्छु भनेदेखि टुङ्गिन बाँकी रहेका विषयहरू टुङ्गाउने गरी सकिन्छ भने अझै प्रयत्न गरौँ, नत्र दिनभरि खोरो लगाएर कुकुरले भत्काइछ भन्ने नेपाली उखान जस्तै केही पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले यो सरकारको अपरिपक्वताप्रति म गम्भीर चाहिँ दुःख व्यक्त गर्न चाहन्छु। यस्तो तरिकाले कानुन बनेर देश अगाडि बढ्न सक्दैन र फेरि पनि यसको उपाय खोजियोस्। यो चाहिँ निष्कर्षमा, करिब करिब निष्कर्षमा पुग्न लागेको यस्तो ऐनलाई रोक्ने, लम्ब्याउने काम नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।